शान्त वातावरण, लोभलाग्दो दृश्य छ हेर्नुहोस् त। ल हेर्नुहोस् त, वाउ कस्तो छ। सँगै जोडिएको छ पूर्वाञ्चल विश्वविद्यालय। पानी परे परे गर्छ अनि झारहरू धेरै उम्रिएको रहेछ। त्यता विभिन्न भवनहरू, होस्टलहरू छ। ल यस्तो छ पूर्वाञ्चल विश्वविद्यालयको यो भित्री। दर्शकवृन्द नमस्ते, डिबी मगर भ्लगमा स्वागत एवं सम्मान छ। के कस्तो अवस्थामा हुनुहुन्छ? आशा लिएको छु सन्चै आरामै हुनुहुन्छ होला भन्ने। मलाई पनि एकदमै ठिक छु। केही गफ गरौँ, केही बाटोको दृश्यहरू पनि खिचौँ भन्ने हिसाबले युट्युबमा म जोडिएको छु डिबी मगर भ्लगमा। म चाहिँ अहिले पूर्वाञ्चल विश्वविद्यालय, यो मोरङको सुन्दर अरैचा नगरपालिका वडा नम्बर 7 र 8 को बिच भागतिर पर्छ। यो गोठगाउँदेखि अलि मासतिर पर्दछ भने त्यसतर्फ जाँदैछु केही काम परेर। बाटोको दृश्यहरू हुन त योभन्दा अगाडिको मैले भिडियो नि बनाइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिउँला। बाटोको दृश्यहरू के के फरक भएछ, के के चेन्ज भएछ त्यो दृश्यहरू पनि देखाउँछु भन्ने हिसाबले। ल यो दृश्य चाहिँ गोठगाउँ चोकदेखि अलिकति मासतिर विश्वविद्यालयको छेउ आसपासको हो। ल यस्तो छ हेर्नुहोस् त, यतातिर खेतीबारीहरू छ। बाटोदेखि दायाँतर्फ मासतिर जाँदै गर्दाखेरि यो बाटो चाहिँ स्तर उन्नति हुँदैछ। यता बायाँतर्फ यस्तो छ, बाटो एकदम गर्दैछ स्तर उन्नति भएर विस्तार पनि भएको छ र अर्को पुरानोलाई हटाएर पुरानो पिचहरू केकाहरूलाई हटाएर नयाँ पनि निर्माण हुँदैछ। एकदम राम्रो छ अहिले बाटो बन्दैछ है। बाटो एक पूर्ण रूपमा चाहिँ बनिसकेको अवस्था छैन। ल यस्तो छ, हरियो छ छेउछाउ आसपासमा। बिचको दृश्य यस्तो छ, एकदम रमाइलो छ। घाम लाग्दैछ, घमाइलो पनि छ भनौँ है त। ल यस्तो छ, काम धमाधम भइरहेछ। यद्यपि यता चाहिँ भएको रहेनछ, तलतिर चाहिँ बाटो यो गोठगाउँ साइडतिर चाहिँ एकदम बाटो धमाधम काम भइरहेको दृश्यहरू थियो होइन। त्यो चाहिँ मैले कैद गर्ने अलि माथिबाटदेखि मात्र खिचौँ होइन। ल यस्तो छ, रमाइलो छ। अब करिब करिब आइपुग्न पनि आँट्यो है त। ल तराईमा यस्तै छ होइन त, पानी परेर पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, पानी कतै जमेको छ। ल हेर्नुहोस् त, मौसम भने राम्रो छ अहिले। दर्शकवृन्द, म भने अहिले विश्वविद्यालयको यो कम्पाउन्ड यो छेउछाउमा शिरीषको फुल एकदमै मजाले फुलेको छ। ल हेर्नुहोस् त, यो विश्वविद्यालयको ठ्याक्कै अगाडि, पूर्वाञ्चल विश्वविद्यालयको अगाडिको दृश्य हो। एकदमै त्यो कम्पाउन्डको छेउछाउमा लगाएको त्यो शिरीषको फुल चाहिँ यति मजाले फुलेको छ कि ल हेर्नुहोस् त, यस्तो आकर्षक छ, यस्तो रमाइलो दृश्य छ हेर्नुहोस् त। वाउ। यदि यहाँहरू पनि नजिकै हुनुहुन्छ, पूर्वाञ्चल विश्वविद्यालयको आसपास सुन्दर अरैचा छेउछाउ हुनुहुन्छ भने एकपटक आएर भिजिट गर्नुहोला। एकदमै बवाल छ अहिले, एकदमै राम्रो छ। हेर्नुहोस् त। दर्शकवृन्द, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, साथसाथै एक लाइक पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहेँ। म भने निरन्तर यहाँहरूलाई विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयको अगाडिको दृश्यहरू देखाउँदै जाँदैछु है त। दर्शकवृन्द, रातम्य भएर फुलेको शिरीषको फुल, त्यसैमाथि कोइलीले गाएको आवाज ब्याकग्राउन्डमा सुनिराख्नु भयो होला। कोइलीको आवाज एकदमै मनमोहक छ, एकदमै रमाइलो छ। शान्त वातावरण, लोभलाग्दो दृश्य छ हेर्नुहोस् त। पानी परेर भर्खर पानी परेर एकदम भर्खर घाम लागेको, एकदम मौसम पनि त्यस्तै छ होइन, शीतल शीतल रमाइलो दृश्य छ हेर्नुहोस् त।
ल हेर्नुहोस् त, वाउ कस्तो छ, सायद स्वर्ग गइराख्नु पर्दैन होला जस्तो लाग्छ, यस्तो मनोमोहक दृश्य छ। यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको मेन गेट हो। गेटको दायाँ बायाँतिर लोटसको मालाहरू। बाटो त निर्माण हुँदैछ होइन, पर जङ्गल देख्न सकिन्छ। गेट दायाँ बायाँ उता पछाडि साइडतिर सबै यो चारकोसे झाडीसँगै जोडिएको हो। एकदमै जङ्गलको छेउमा देख्नै सकिँदैन, ग्राउन्डसँगै जोडिएको छ पूर्वाञ्चल विश्वविद्यालय। केन्द्रीय बनाएको छ सानो पूर्वाञ्चल विश्वविद्यालय, केन्द्रीय कार्यालय।
दर्शकवृन्द, गेटतिरको दृश्य त्यति नै। यो म चाहिँ अब गेटभन्दा भित्र आएर यो सबैतिरको दृश्यहरू देखाउँदैछु। ल हेर्नुहोस् त, भित्रतिर एकदमै ठुलो क्षेत्रफलमा फैलिएको छ पूर्वाञ्चल विश्वविद्यालय। भित्र त धेरै नै झाडी छ, अब बर्खा पनि होइन, पानी परे परे गर्छ अनि झारहरू धेरै उम्रिएको रहेछ। त्यता विभिन्न भवनहरू, होस्टलहरू छ। ल यस्तो देखिन्छ, हरियाली छेउछाउ सबै जङ्गल छ। मैले अघि नै भनिसकेँ, यो छेउछाउ चारकोसे झाडी नै हो। त्यसकै ठ्याक्कै चारकोसे झाडीकै बिचमा छोएर कम्पाउन्ड घेरेर पूर्वाञ्चल विश्वविद्यालय अवस्थित रहेको छ है त। ल लिचीहरूको बोटहरू पनि रहेछ। ल यस्तो छ पूर्वाञ्चल विश्वविद्यालयको यो भित्री दृश्यहरू। ल हेर्नुहोस् त, ल यस्तो छ है त। दर्शकवृन्द, आजलाई यति, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते, शुभ दिन, शुभ रहोस्। हस्त।